जनवरी जाने बेलामा के हो यो? हुस्या फगी लागेर यस्तो भइरहेछ, हेर्नु होला है। ल गाइस, अघि देखिहाल्नु होला, बिहान चाहिँ हाम्रो यहाँनिर कस्तो उयो लागेको थियो नि त, फगी लागेको थियो बिहान बिहानै हुस्से लागेर। अहिले हेर्नुहोस् न कस्तो दामी मौसम छ होइन। फोन झऱ्यो भने चाहिँ गयो है गाइस। म चाहिँ यहाँभित्र छु होइन, ड्युटी जानु लागेको। अनि हाम्रो फुलहरू, अनि यहाँ चाहिँ म चाहिँ ड्युटी जानको लागि यो मेरो पर्स रहेको छ, यहाँ फोन रहेको छ, अर्को फोन होइन, अनि यहाँ टिफिन रहेको छ, यहाँ मास्क रहेको छ। आज चाहिँ मैले यो ब्याग चाहिँ किन लिएर जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ मैले ब्याग लिएर जाने कारण चाहिँ के छ भने हाम्रो चाहिँ जनशक्ति फाउन्डेसन हाम्रो समाजबाट चाहिँ लकी ड्र चाहिँ हाम्रो स्टार्ट भइसकेको छ। फिनिक्समा चाहिँ एकजना बहिनी हुनुहुन्छ, लास्ट टाइम पनि उहाँले धेरै टिकट काटेर सपोर्ट गर्नुभएको थियो उहाँ बहिनीले। अनि त्यही कारणले चाहिँ अनि उहाँलाई नै एउटा बुक चाहिँ पुऱ्याउन जाँदैछु। अनि प्लस हामीसँग क्यालेन्डर पनि रहेको छ, अनि तिनवटा क्यालेन्डर पनि बहिनीलाई पुऱ्याइदिन्छु भनेर सोचेको छु होइन। हजुरहरू नि काट्नु चाहनुहुन्छ भने, हजुरहरूको भाग्य चम्काउनु चाहनुहुन्छ भने चाहिँ अवश्य कमेन्ट गर्नु होला है।
ए हुन्छ,
त्यही कारणले चाहिँ होइन।
अलिक क्लोजली हेर्नु ल, भयो यतै।
अनि जाउँ न त होइन, यस्तो भए पनि छोरी माग्ने।
नानी पनि आउनुहोस्।
यहाँ पकड एकछिन है। अनि हामी चाहिँ फर्किसक्यो, एकदम धेरै रमाइलो भयो।
एकदम रमाइलो छ क्या, सबैजनाले
रमाइलो फेरि एकदमै अनि बोल्नु पनि एकदमै। हेलो साथीहरू, लु हेर्नु होला बाहिर कस्तो फगी लागिरहेको छ। यो त गाउँघरमा जस्तै भयो त हौ, हेर्नुहोस् त। आम्मामामामामामा। यस्तो जनवरी जाने बेलामा के हो यो? अनि भर्खर उठेको यस्तो बाहिर गइरहेको रहेछ, छक्कै परेलो। यस्तो मजा लागेको चिसो छ। हेलो नमस्ते साथीहरू, गुड मर्निङ, लासो फ्यापुलो सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ उठेरै मुख पनि धोएको छुइनँ। यहाँ हजुरहरूलाई पहिला यहाँ देखाउनु पऱ्यो, बेङ्गलोरमा पनि यस्तो हुस्से लागेको छैन नि, हुस्से फगी लागेर यस्तो भइरहेछ, हेर्नु होला। बिहान उठ्दा चाहिँ कस्तो थियो, बिहान फगी लागेर कस्तो भएर थियो, अहिले नि हल्का छ है, हेर्नु होला है यहाँनिर होइन। अनि बिहान उठ्दा त्यस्तो थियो भनेपछि चाहिँ आज चाहिँ हामीले फर्स्ट टाइम के भन्छ फ्लिपकार्टको उयोबाट चाहिँ हामीले के बनाएको, फ्रुट मगाएको। कति मिनट अरे, 6 मिनटमै आयो तर नि हाम्रो चाहिँ यति छिटो क्या।
15। छिटो।
अनि यो ब्ल्याक यो ग्रेप्स मगायो।
ल हामीलाई ह्याप्पी रिपब्लिक डे।
ए आज 26मा आज मगाएको। राकेशलाई चाहिँ यो कार्ड दिनुभएछ नि त। अनि के नि हामीले सधैँ बाहिरबाट किन्थ्यौँ भने चाहिँ आज चाहिँ हामीले फर्स्ट टाइम यहाँ चाहिँ अनलाइन मगाएको।
ठिकै हो, अनलाइनमा
खोइ हेरौँ न कतिको टाइट छ भने चाहिँ हुन्छ नि त।
ठिक छ, ठिक छ।
ठिकै रहेछ त नि, राम्रै आउँदो रहेछ, सजिलो पनि नि।
अनि यतिको ठिकै हो सिया।
ठिकै हो नि यतिको।
यो मतलब सफ्टै हुन्छ, तर अलि अहिले चाहिँ फ्रिजमा राखेर डर्रै भएको छ हो।
चिसो फ्रिजमा राख
खै चाहिँ गुलियो छ कि कस्तो छ?
ल खानु त।
के डढायो सिया?
के डरायो मैले? केही डराएको छैन है। अङ्गुर चाहिँ ठिकै छ
ठिकै छ।
ल, ठिकै छ। अस्ति मार्थालीमा 300 रुपियाँ किलो थियो भनेपछि यहाँ कति 200 ग्राम, 250 ग्राम हो यो?
250 ग्राम। एमआरपी ठिकै छ, 117 छ।
ए 200 रुपियाँ किलो होला हौ मार्थालीमा, 200 रुपियाँ जस्तो लागेको थियो। ठिकै हो नि,
ठिकै हो।
ठिकै छ। हाम्रो चाहिँ किचनको हालत यस्तो छ, खाना बनाउँदैछु हो। यहाँ दुध उम्लिसक्यो,
तर यसमा चाहिँ के फाइदा हुन्छ होला नि?
खोइ को अन्त नि। आज चाहिँ हाम्रो मटर र आलुको सब्जी है गाइस पाक्दैछ।
ल बिस्किट 10 रुपियाँको बिस्किट त्यो खोल।
अनि आज चाहिँ बिस्किट खाने भनेको हामी चाहिँ खाजा। गार्लिक पेस्ट ल्याउनु भयो नि। यो चाहिँ बिहानको लागि फ्रुट, यो सोनियाको लागि, यहाँ राकेशको लागि।
ठुलै ल्यायो तिमीले खोलेर अलिअलि चबाउँछु भनेर है। ठिकै नि, उयो ठुलै ल्याइदियो गाडी किन भन्दा तिमीले चाहिँ।
ठिकै छ। अब यो धनियाँ पत्ताहरू काट्नुपर्ने हुन्छ। यहाँ कस्तो कचेरा उयो नराख्नु न, निकाल्नु न। फ्लिपकार्टले नै आज हामीले फर्स्ट टाइम मगाएर फेरि ठिकै उयो यसमै मगाएर होला कि। यहाँ टाइम चाहिँ केही लेखेको रहेन रहेछ लेख्न त।
यस्तो सजिलो आयो क्या अब घर घरमै।
मिनट लेखिरहेको छ त, मिनट।
मिनट मात्रै लेखेको छ, मिनट्स मात्रै लेखेको छ नि त, कति मिनट्स भन्ने चाहिँ छैन।
यो चाहिँ अब 1 घन्टा चाहिँ होइन, मिनटमा चाहिँ अब तिम्रो अब कति 15 मिनट, 10 मिनट, 6 मिनट, नजिक छ भने 2 मिनट।
त्यस्तो रहेछ गाइस। अब चाहिँ ल ठिकै छ, अब चाहिँ खानाको गाइस।
ल गाइस,
अघि देखिहाल्नु भयो होला, बिहान चाहिँ हाम्रो यहाँनिर कस्तो उयो लागेको थियो नि त, फगी लागेको थियो बिहान बिहानै हुस्सिए लागेर। अहिले हेर्नुहोस् न कस्तो दामी मौसम छ होइन। फोन झऱ्यो भने चाहिँ गयो है गाइस। म चाहिँ यहाँभित्र छु होइन, ड्युटी जानु लागेको। अनि हाम्रो फुलहरू यत्रो यत्रो भइसकेको छ। बिहान त कस्तो नि गाउँघरको जस्तै भएको थियो हो, अनि अहिले त यस्तो दामी भयो फेरि हेर्नु न, उज्यालो भइरहेछ हो। अनि चाहिँ मैले पूजाहरू गरिसकेँ होइन। अनि यहाँ हाम्रो फुल रहेको छ। हजुरहरूलाई कति देखाएको भन्नुहुन्छ कतिजनाले चाहिँ होइन, र कतिजनाले कति राम्रो भन्नुहुन्छ होइन। अनि यहाँ चाहिँ म चाहिँ ड्युटी जानको लागि यो मेरो पर्स रहेको छ, यहाँ फोन रहेको छ, अर्को फोन होइन, अनि यहाँ टिफिन रहेको छ, यहाँ मास्क रहेको छ। आज चाहिँ मैले यो ब्याग चाहिँ किन लिएर जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ मैले ब्याग लिएर जाने कारण चाहिँ के छ भने हाम्रो चाहिँ जनशक्ति फाउन्डेसन हाम्रो समाजबाट चाहिँ लकी ड्र चाहिँ हाम्रो स्टार्ट भइसकेको छ। अनि हाम्रो चाहिँ मेरो एकजना फिनिक्समा चाहिँ एकजना बहिनी हुनुहुन्छ, लास्ट टाइम पनि उहाँले धेरै टिकट काटेर सपोर्ट गर्नुभएको थियो उहाँ बहिनी। हामीसँग क्यालेन्डर पनि रहेको छ, अनि तिनवटा क्यालेन्डर पनि बहिनीलाई पुऱ्याइदिन्छु भनेर सोचेको छु होइन। हजुरहरू नि काट्नु चाहनुहुन्छ भने, हजुरहरूको भाग्य चम्काउनु चाहनुहुन्छ भने चाहिँ अवश्य कमेन्ट गर्नु होला है। अनि अब चाहिँ ड्युटी जानु लागेको, अनि ड्युटीमा गइसकेपछि चाहिँ भिडियो बनाउँछु बनाउँदिनँ थाहा छैन। अब भरे चाहिँ बहिनीकोमा जाँदाखेरि चाहिँ भिडियो बनाउँछु होइन। फेरि आज स्पेसल के छ भने यहाँ मेरो बेबी डल बहिनी पनि 26 हो नि त आज, अनि स्पेसल बहिनीले नै हामीलाई पार्टी खानु बोलाइरहेको छ। हाम्रो फ्यामिलीलाई तिनजना छौँ, अब मेरो हस्बेन्ड, मेरो छोरी यहाँनिर यस्तो हो, के गर्नु नि यस्तो छ अहिलेको जमाना, यस्तो छ के गर्नु, हेर्नु न यहाँ हो। अनि त्यही भएर चाहिँ अब चाहिँ जाँदैछु। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। ल गाइस, हामी चाहिँ रेडी भइसक्यो। अनि फाइनली बिहान मैले हजुरहरूलाई भनिसकेको थिएँ होइन, यो चाहिँ बुक हो, अनि दुईवटा बुक होइन, अनि यहाँनिर यो छ क्यालेन्डर। सोसियल मिडियामा आउँदैन भने चाहिँ के खोज्नु हिँड्नु, नत्र पर्दैन जानु घरतिर। अनि त्यही हो गाइस होइन, मेरो साथीहरू चाहिँ बेसी नै भाउ खान्छ हो, मलाई त नआउने मान्छेलाई त म निकाल्दिनँ नि, जस्तै जे भए पनि म काटेर भए पनि।
यति टाढोदेखि हेर काम गरेर आएको छु नि, आफैले भने त हेर त उसकै भाउ बेसी।
किन चाहिँ कस्तो रिस उठेर आफूलाई चाहिँ
के को रिस उठ्छ अरे?
रिस उठ्छ। झन् साथीहरू हामी तिनैजना जाउँ न भनेर नि अब
यति टाढोदेखि फे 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 कुदेर आएको, बाफ्रे आधा घन्टा टक्कै लागिसक्यो।
बोलिहाल्छ जवाब दिएको होइन गाइस। हजुरहरूले सुनिसकेकै थियो, यहाँ भिडियो मैले स्टार्ट गरिसकेकै थिएँ।
कतिको च्याप्चिन्छ थाहा पाइहाल्नु नि।
लु त चढ्नु त, ए अहिले झरिगयो भने आज त्यो माथि एकछिन समाइदिनु न, उयो टुल पो समाउँछ, यो सटर समाइदिनु, अँ कि त्यो हालिदिनु। ल हामी चाहिँ यसरी निस्केको छौँ, थाहा छैन
बिचरा हाम्रो साथी यतिको चाहिँ छ नि बिचरा।
होइन यहाँ गाडी त बुक गरे,
फ्याँकिदिनु त ल।
गाडी कहाँ आइपुग्यो थाहा छैन, ऊ यहाँ परको होला जस्तो लाग्दैछ होइन। हामी चाहिँ पार्लर सार्लर बनाउनु यो हो। हामी चाहिँ बुक गरिसकेको।
4787 4787।
ऊ कुद्दैछ त मिति नि हो, राम्रो देखेको नि तर कुर्ताले नि।
लिम्बुनीहरू जस्तै नै राम्रो देखिन्छ।
आमामामामा हेर न, यस्तो रिस उठाउँछ हौ मलाई त। साथी तामाङनीहरू पनि कमी हुँदैन भनेर चाहिँ गाइस कमेन्ट गर्नु होला, तामाङनीहरू पनि कमी हुँदैन भनेर क्या। अब
एकछिन बोकिदिएँ।
तेरो यहाँ हेर्नुहोस् गाइस, कुर्तामा जुत्ता, मितिनीको त अब कुर्तामै लाउने खालको छ होइन। मेरो साथीको त अब मेरो साथी पनि के भने तपाईँकै साथी तपाईँको भन्छ, मेरो साथीले मेरै मजाक उडाउँछ, अब मलाई रिस उठ्छ नि, अनि बिचरा त भन्नुपर्छ त।
बिचरा तामाङ
अनि त्यही भएर अनि हामी यति दुःख गरेर जाँदैछौँ यहाँनिर, के भन्छ मेहनतको फल चाहिँ मिठै हुन्छ होला।
खै गाडी आएन त, गाडी पनि आइसक्यो।
ऊ मितिनी यहाँ माथिको गाडी हो कि जस्तो लाग्यो, तर हो कि होइन।
तल बसिरहेको छ। जाडोले कस्तो तातो।
यहाँ साथीलाई चाहिँ जाडो भयो अरे।
कपाल उडाएर के भयो?
हाम्रो चाहिँ गाडी चाहिँ कहाँदेखिको कहाँ बुक गरेछौँ, उता मेरो घरतिरको, अनि फेरि लोकेसन हेरेर फेरि क्यान्सल गरेर अर्को गाडी र अब त्यो दुःख त हामीलाई मात्रै थाहा छ होइन। मितिनीको त अघि गाना पनि दामी दामी गाउँदै हुनुहुन्छ।
मान्छे चाहिँ दिनमा मात्र हिँड्छ भन्छ, हामी त रातभरि पनि हिँड्छौँ।
हामी चाहिँ अब के गर्नु, नेता जत्तिकै भइगयो, नेतै जस्तो भइगयो।
माछाले बुढोहरूले माछाला भनेर बुढोहरूले धर्नाको चिनाउँछ होला।
साथीलाई चाहिँ त्यस्तो जस्ट मजा गरेको, तर त्यस्तो त छैन, त्यस्तो त गर्नेवाला कोही पनि छैन। अनि हजुरहरू हेर्नु होला, हामी चाहिँ यहाँ जाँदैछु। हामी चाहिँ आइसक्यो बहिनीहरूको घरमा। लास्ट टाइम पनि आएको थियो अनि हामी त यतैतिर हराएको थियो लास्ट टाइम चाहिँ। यसपालि चाहिँ तिनजना, लास्ट टाइम चाहिँ दुईजना थियो, यसपालि चाहिँ यहाँ साथी पनि यस्तो होइन।
तर अहिले नान्दो पो जाडो लाग्छ।
आइसक्यो बहिनीको रुम चाहिँ उहाँ पर जस्तो लागेको छ।
ड्युटी जाइहालौँ ल,
ड्युटी गइहालौँ, एकछिन त बोल्नु परेन, त्यत्तिकै जानु क्या हो।
जाइहालौँ।
ल फट्टै छोडेर जानु। बहिनीहरूको घरको एरियामा त्यस्तो तर राम्रो छ क्या नि, यहाँ रिल्सहरू बनाउनु पनि एकदमै राम्रो, रुखहरू पातहरू सबै भएको। हामी चाहिँ आउँदैछौँ। अनि ए पर्दैन, लास्ट टाइम देखेको थियो नि त, त्यही भएर। अनि यहाँ बहिनी चाहिँ उहीँ हुनुहुन्छ। नमस्ते। लास्ट हामी चाहिँ यस्तो काम पर्दा मात्रै, बहिनीकोमा चाहिँ काम पर्दा मात्रै आउँछौँ नि हामी त, त्यस्तो छौँ नि त।
होइन, त्यस्तो सोच्दैनौँ नि हामीले।
ल
कस्तो मजाले फुलहरू रोप्नु भएको रहेछ हेर्नु।
ल हेर्नु होला है। यहाँ पनि हेर्नु न।
मर्दैछु तर यो मेरो होइन, उतापट्टि हो।
ए जसको भए पनि। ओके, राम्रो रे नि, हरियो भएको रहेछ नि। ओके ल, बहिनीको रुम चाहिँ आइसक्यो। बहिनीहरूको रुमभित्र चाहिँ हामी आइसकेको छौँ, सबैजना आइसक्नु भएको छ। अनि यहाँ साथी पनि छ, अनि म पनि यहाँ बसिरहेको छु। अनि मेन चाहिँ म यसकै लागि आएको भनौँ न होइन, तर अर्को पनि छ छन चाहिँ। अनि यहाँ चाहिँ मैले खासै चाहिँ यहाँ चाहिँ धेरैजना हुनुहुन्छ, तर मसँग चाहिँ अहिले फिलहालमा मसँग तिनवटा मात्रै छ क्यालेन्डर चाहिँ। मैले चाहिँ यहाँ अब श्वेता बहिनीलाई नै दिनु पऱ्यो फर्स्टमा चाहिँ होइन। समय दिन्छु, हामीले यहाँ बसेर बस्छौँ होइन, यसरी गर्नु ल हामीले। हेर्छु
यिनीहरू बिमारी भएर सब ब्लड दिएर आयो।
बहिनीलाई एउटा म हजुरहरूको अब कसलाई दिनु चाहनुहुन्छ होइन, हजुरले नै दिनु होला।
डोनेट गरेर आयो नि त।
हजुरलाई चाहिँ मितिनी फोटो खिचिदिनुहोस्, यता आउनुहोस् न ल।
म फोटो खिचिदिन्छु।
अनि हजुर नि यता जानुहुन्छ नि दार्जिलिङ, अनि
हजुर।
सरी, हुन्छ हुन्छ हुन्छ।
अरू हजुरले नै मेन चाहिँ हजुर एउटा लिएर जानुहोस् होइन,
म त पछि पछि
हुन्छ।
होइन।
अलिक क्लोजली हेर्नु ल।
अनि
भयो, यता हेर्नुहोस्।
भयो होला है अब चाहिँ। पस्तै।
आउनुहोस् न, हजुरहरूसँग नि फोटो चाहिँ लिन्छु होइन।
ल आउनु सबैजना। रेगी आऊ न।
फोटोको कार्यक्रम चल्दैछ यहाँ चाहिँ।
यता हेर्नुहोस् त, फोटो चाहिँ यता खिचेको ल।
फोटो चाहिँ यता खिच्दैछ, त्यहाँ त भिडियो मात्रै हो।
यता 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 भिडियो।
हजुर पनि आउनुहोस् न, जस टाढाबाट आउनु भएको रहेछ होइन, अझै भेट
जाऊ आऊ दुईजना। आउन रेगी आऊ तिमी।
यहाँ पक्कनुहोस् न, हजुर पनि यस्तो गर्नुहोस् न,
के साह्रो फोटो उठाएको आऊ।
डढी डढी है म चाहिँ
उता हेर्नुहोस् त, त्यहाँनिर यहाँ साथीको
यता क्यामेरामा।
जस्तो भए पनि।
छोरीमा तिमी। आऊ आऊ।
दुईजना तिमीले न
नानी पनि आउनुहोस्।
आऊ आमा छोरी। आमा छोरी ल।
यहाँ पकड एकछिन है, यहाँ समाउ त।
आमा छोरी ल।
उयो हेर्नु त क्यामेरा।
क्यामेरामा हेर्दै उता। मुख नबिगार न।
उता हेर न, मलाई पो हेर्छ।
एकचोटि सबैजना आउनु न, मितिनीको फोटो कसले पक्रिदिन्छ ल?
रचु, म खिचिदिन्छु नि, हजुरहरू जानु न।
आऊ।
यहाँ ल्याउनु त। ल यहाँ बहिनीहरूको रुमबाट चाहिँ हामी निस्किसकेको छौँ होइन।
राम्रो रहेछ नि त।
हेर्नुहोस् है, यहाँ चाहिँ यस्तो राम्रो एरिया छ कि मलाई त साह्रै मन पर्यो यहाँनिर, साँच्ची नै भनेको। हजुरहरू कमेन्ट गर्नु होला। यहीँ पछाडि बिल्डिङ पनि यत्रो रहेछ हो। ल एकदम धेरै धेरै धन्यवाद सबैजनालाई। हजुरलाई पनि अब टाढोबाट आयो भने भेट्ने मौका पायौँ होइन। हुन्छ, ए हुन्छ हुन्छ,
पाएँ, हामी टाढोबाट आयौँ।
हजुर हुन्छ बहिनी, ल हुन्छ, हस् बाई।
बाई बाई नानीहरू, बाई।
त हामी चाहिँ निस्किसक्यो। जाडो लाग्छ, जाडो लाग्यो अरे, आफै बस्दा बस्दा जाडो लाग्यो।
हजुर।
मलाई त त्यहाँ गाला तातिएर के राखेको थियो,
बेसी बर्बर गरेर
होइन के के बोल्नु पर्ने भन्ने नै बडबड गर्नु त नभन्नु न, यहाँ के भन्छ हौ। आउनुहोस् न आउनुहोस्, अनुहार छोप्दै चाहिँ नआउनु होला है, होइन फेस छोप्दै चाहिँ नआउनु होला है, हेऱ्यो नि त।
हामीलाई उहाँ हाम्रो लागि दुःख गरेर आउनुभयो।
होइन अब भोलि पर्सि चाहिँ हामी पनि त्यस्तो भन्नु पर्ला हौ।
अनि है हामीले पनि त्यति त छोड्न सक्छौँ नि।
अब ए होला गाडी सायद।
यही सबैजनाको फोटो खिचौँ यहाँ उज्यालोमा।
अँ भैयालाई एकछिन रोक्नु ल। अनि एकदमै खुसी लाग्यो। हुन्छ बाई बाई नानी, बाई बाई।
हुन्छ बाई,
ए हस् हुन्छ, धन्यवाद है, एकदम धेरै धेरै धन्यवाद।
भेट्दै गर्नुपर्छ।
ल हामी चाहिँ भैयालाई रोकी रोकी चाहिँ हामी जाँदैछौँ, त्यही कारणले हुन्छ बाई।
हुन्छ बस्नु सबैजना, बाई बाई।
हस् हुन्छ बाई। राम्रो छ नि मजाले। अनि हामी चाहिँ फर्किसक्यो, एकदम धेरै रमाइलो भयो।
एकदम रमाइलो छ क्या, सबैजनाले पनि हुनुहुन्छ।
अँ रमाइलो फेरि एकदमै अनि बोल्नु पनि एकदमै क्या उहाँहरू चाहिँ बिचरा।
यताबाट हिँडेको भए पनि हुन्थ्यो नि, भैया त उतै गयो, सबै गयो।
ल अब उहाँहरूले चाहिँ हामीलाई टाइम निकालेर आउनुहुन्न, अझै टाइम निकाल्नु पर्थ्यो भन्नुहुन्छ। अब हाम्रो पनि त्यस्तै काम परिराखेको हुन्छ नि त, अनि त्यही भएर हामी पनि ड्युटीबाट आउनुपर्ने हुन्छ। अनि फाइनली हामीले चाहिँ लक्की डोरको बुक चाहिँ अनि को बारेमा नि भन्यौँ र क्यालेन्डर पनि दिइसक्यौँ। अनि हामीले चाहिँ जति सक्दो उहाँहरूलाई पनि हामीले जोइन गर्नुहोस् भनेर भनेको छौँ होइन। अनि नेक्स्ट आउँदाखेरि चाहिँ अब खुसीको खबर लिएर आउँछौँ गाइस साथीहरू होइन।
खुसीको खबर लिएर आउनु।
अनि नेक्स्ट टाइम चाहिँ हामीले चाहिँ पक्कै पनि खुसीको खबर लिएर आउँछौँ होला। अझै हामी तिनजनाको मेहनत होइन। अब यति राति राति यहाँनिर खासमा जाडो भयो अरे, अनि बिचमै राखी बोल त एकदम डल्लै परेर बसेछ हो। धेरै रमाइलो भयो बहिनीहरू एकदमै यहाँ छ, यहाँ छ हौ, सातै फुट्न लाग्छ।
मेरो फोन ल्याएँ मैले त अनि अघि फोटो खिचेर त बिर्सेँ नि त, फोनै बिर्सेँ त्यहाँ सबैसँग बात गर्दा गर्दा।
फर्केछ फोटो चाहिँ कस्तो थियो आशाले चाहिँ यस्तो गरेर फोटो खिचिँदै थियो कि डल्ला डुल्लै निकाल्यो होला।
डल्ला मान्छे अग्लो भए पो सबै डल्ला डुल्ली, सबै डल्ला डुल्ली निस्क्यौँ होला।
अहिलेको चाहिँ राम्रै निकालिदियो होला है। आयो
बहिनी मात्रै अलि अग्लो श्वेता बहिनी मात्रै।
अँ त्यो अर्को बहिनी पनि त्यो सानो बहिनी।
ए अँ ऊ पनि अलिक अग्लो है, हामी चाहिँ सबै डल्ला डल्ली हो है।
आमामामा के साह्रो कचडा गनायो यहाँ त चाहिँ। अनि बहिनीहरू चाहिँ एकदमै धेरै राम्रो हुनुहुन्छ, अनि धेरै एकदमै हामीलाई खुसी छौँ क्या हामी चाहिँ।
एकदम जहिले पनि क्या।
अब त्यति नै बहिनीहरूलाई एकदम धेरै धेरै धन्यवाद।
अँ त्यही त, त्यही भएर बहिनीहरूलाई पनि जोइन गरिहाल्यो भने चाहिँ राम्रो हुन्छ चाहिँ भनेको।
अँ हाम्रो उद्देश्य चाहिँ त्यही थियो भनौँ न होइन।
अब म आएँ नि पक्कै हुन्छ।
अँ हुन्छ। उहाँको फेरि आमामा आसामिस एकजना साथी भेट्नुभयो, मखै आमा मखै हो,
आएपछि चाहिँ मकै मकै
जस्ट आफ्नो गाउँको मान्छे छ भन्दा अलिकति खुसी चाहिँ हुन्छ है।
हो, तर अलिकति उयो हुन्छ नि त, खुसी हुन्छ।
अब अहिले हजुरको सिक्किमको थियो भन्दाखेरि अलिकति हुन्छ नि त होइन, हुन्छ।
करेक्ट करेक्ट।
अनि उहाँहरू चाहिँ सिक्किमको चाहिँ हुनुहुन्न थियो, नेपालको दार्जिलिङको,
मेरो सिक्किमकोमा आइदिनु पर्यो।
सिक्किमको दार्जिलिङको, ए सिक्किमको होइन दार्जिलिङको, नेपालको नि आसामको हुनुहुँदो रहेछ। एकदम धेरै धेरै धन्यवाद।
आइया हो भैया, तिमीले त मार्यौ।
आमा मरे यस्तो राति लु यस्तो बाटो हिँड्नुपर्छ है। ल हामी चाहिँ यहाँ के भन्छ मार्तली ब्रिज आइपुग्यौँ। हामी चाहिँ बहिनीहरूलाई भेटेर अब मेरो साथी चाहिँ यतातिर जाने हो होइन।
दुईजना उता बस्नु
अनि यसै आउनु यसै आउनु।
गेम बिर्सेन होला नि।
अनि म चाहिँ लोकेसन पठाउनु लाउनु पऱ्यो नि त पहिला त
कसको? अँ लोकेसन पठाइ माग्नु त डाइरेक्ट बुक गर्नु।
मेरो उता। ल जानु आशा, बाई बाई।
ल भाइ बिस्तारै जानु है एकछिन।
ल
भोलि कति बजी आउनु रे?
भोलि 8:30तिर आउनु।
8:30 बजी। के छ भोलि चाहिँ?
ल बिर्सिएछ।
मन्दिर जाने भनेको भोलि। फेरि उयो हुन्छ फेरि।
अँ
ल जानु बिस्तारै जानु, बिस्तारै।
ल ल बाई। अँ अनि
त्यो केटीसँग छिर्नु है,
ल साथी चाहिँ बाटो क्रस गर्नुलाई चाहिँ यहाँ गाह्रै पऱ्यो जस्तो छ।
ल छिर्नु, अब छिर्नु छिटो।
ल जाइस्यो जाइस्यो, फेरि कुदिस्यो छिटो कराउनु पर्ने।
ल भयो, गाडी बुक गर्नु यहाँ लोकेसन पठाउनु।
ल हामी चाहिँ लोकेसन पठाउनु त लाग्यो। अनि अब म चाहिँ कुन्दनी गेट जानुपर्ने हुन्छ बहिनीकोमा। चाहिँ आइसक्यो, मितिनी चाहिँ यहाँबाट उता जानुहुन्छ। ल गाइस म चाहिँ अर्को अटोमा फेरि खै।
4787।
धन्यवाद। ल जानु हजुर, ल बाई, राम्रोसँगले जानु है, छिटो छिटो। ल बाई।
फेरि म चाहिँ अर्को बुक गरेर फेरि अर्कोपट्टि गएको। किन जाइस्यो न, म जान्छु। ल। अनि म चाहिँ आज ओहोरदोहर ओहोरदोहर उताबाट यता, यताबाट यता, अनि अहिले फेरि बुक गरेर चाहिँ कुन्दननी गेटतर्फ जाँदैछु। मेरो बहिनीको रुममा आजै जानुपर्ने, आजै फेरि होइन, त्यहाँबाट त्यहाँ जाँदैछु कुन्दननी गेट। अनि त्यहाँदेखि बहिनीकोमा खानासाना खाएर चाहिँ घर जानुपर्ने हुन्छ। अनि हजुरहरूलाई पनि यति अब यो जुन चाहिँ प्रोग्राम हुँदैछ चन्द्रगिरी फाउन्डेसनमा होइन, अनि हजुरहरू पनि भाग लिनु चाहनुहुन्छ, यदि हजुरहरू पनि टिकट काट्नु चाहनुहुन्छ भने चाहिँ प्लिज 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 कमेन्ट गर्नु होला हजुरहरूले पनि। अनि त्यही भन्न चाहन्छु। Thank you. म चाहिँ आइपुगेँ, बहिनीको रुम जाँदैछु। अर्को ठाउँदेखि अर्को ठाउँ कहाँ कहाँ हो, कहाँ कहाँ हो आज त। अब चाहिँ फेरि बहिनीको रुमतिर लागेको। आज फेरि बहिनीले खाना खानु पनि बोलाएको हो। अनि आज फेरि बहिनीहरूकोमा पनि जान्छु भनेर चाहिँ भनेको थिएँ नि त। त्यही भएर हेर्नुहोस् न, यहाँनिर हालात पातला छ। बेबी डल र कान्छीले चाहिँ खाना खान आउनु भनेको थियो। राकेश र सोनिया चाहिँ अघि नै आइसकेको छ। 10:35 भइहाल्यो। यति रात पर्यो, के गर्नु गाइसहरू, साथीहरू, यस्तै छ। अलिकति सन्चो भएको 2-3 दिन भएको, फेरि खुट्टै गल्यो, लुकुर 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 हिँड्नुपर्ने। सास बहिनीको रुम। ल आएको त के छ हौ खबरहरू? राम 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 राम। ल ल, आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ होइन। बहिनीहरू सबैजनालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। ओके त गाइस, आजको भिडियो यति नै रहेको छ। Thank you for watching my video. Bye bye guys.